आदरणीय मित्रहरू नमस्कार। भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। मित्रहरू, आज गणित सम्बन्धी केही महत्त्वपूर्ण चिन्हहरू, केही महत्त्वपूर्ण सिम्बल एन्ड साइन्सहरू लिएर आएको छु, जुन सम्भवतः सबैका लागि त्यतिकै महत्त्वपूर्ण रहनेछन्। खास गरेर विद्यार्थी भाइ बहिनीहरू तल्लो कक्षादेखि माथिल्लो कक्षासम्म तथा अध्ययन अध्यापनसँग सम्बन्धित सरकारवाला व्यक्तिहरूका लागि यो भिडियो महत्त्वपूर्ण रहन सक्छ। भिडियोलाई स्किप नगरी हेर्नुहोला र सुझाव दिनुहोला भन्ने आशा गरेको छु। अब यहाँ गणित सम्बन्धी केही महत्त्वपूर्ण चिन्हहरू, यहाँ यो चिन्ह जोड चिन्ह, जसलाई एडिसन भन्छौँ हामी, जोड चिन्ह यस्तो हुन्छ, यसलाई प्लस पनि भन्ने गरिन्छ। त्यस्तै घटाउ चिन्ह, यसलाई घटाउ चिन्ह भनिन्छ, सब्सट्र्याक्सन पनि भनिन्छ यसलाई अङ्ग्रेजीमा। त्यस्तै गरेर यो गुणन चिन्ह, गुणन चिन्ह मल्टिप्लाइकेसन, यसलाई मल्टिप्लाई साइन पनि भन्छ। त्यस्तै यहाँ यो भाग चिन्ह हो, जसलाई हामी डिभाइड पनि भन्ने गर्छौँ। त्यस्तै गरी अन्य चिन्हहरूमा यहाँ यसलाई प्रतिशत भनिन्छ, पर्सेन्टेज, प्रतिशत। त्यस्तै यहाँ तीनवटा थोप्ला भएको यसलाई यसकारण अथवा because, किनकि भन्ने गरिन्छ। त्यस्तै यो त्रिभुज हो, यो चिन्हलाई अनन्त वा असीमित भन्ने गरिन्छ। यो चिन्हलाई पाई चिन्ह भनिन्छ, पाईको सिम्बोल हो यो। र यो चिन्हलाई ओमेगा भनिन्छ। मित्रहरू, यसरी गणित सम्बन्धी केही महत्त्वपूर्ण चिन्हहरूमा यो चिन्हलाई अंश भनिन्छ। त्यस्तै गरेर यो चिन्हलाई थिटा भन्ने गरिन्छ भने यसलाई फाइ, यो चिन्हलाई फाइ भनिन्छ। यो चिन्हलाई बिटा भनिन्छ। यो चिन्हलाई बराबर भनिन्छ, दुईटा बराबर रेखाहरू छन्। र यो चिन्हलाई बराबर छैन भन्ने गरिन्छ। यसरी हामी यी चिन्हहरूको गणितमा प्रयोग गर्दै जान्छौँ। यहाँ यो चिन्ह वर्गमूलको चिन्ह हो। यो चिन्हलाई अल्फा भनिन्छ। यो प्रश्नवाचक चिन्ह हो, क्वेसन मार्क। यो चिन्हलाई लम्ब भनिन्छ, यो लम्बको चिन्ह हो। यो दुईटा ठाडा रेखा भएको यो समान्तर रेखाको चिन्ह हो। र हामी समान्तर भनेर गणितमा प्रयोग गर्ने गर्छौँ। त्यस्तै गरेर यो चिन्ह समरूप चिन्ह हो। यहाँ दुईटा थोप्ला छन्, यसलाई अनुपात चिन्ह भनिन्छ। यहाँ दुईटा दुईटा थोप्ला भएका दुईटा छन्, जसलाई समानुपात भनिन्छ। समानुपातको रूपमा हामी चिन्हको प्रयोग गर्छौँ। मित्रहरू, यो फ्याक्टोरियल चिन्ह हो। यहाँ यो फलन चिन्ह हो। फलन चिन्हको रूपमा हामी यसको प्रयोग गर्छौँ। यो एट the रेटको चिन्ह हो, यतिका दरले भनेर हामी यसको प्रयोग गर्छौँ। यो सानो कोष्ठको चिन्ह हो, सानो कोष्ठ। यो मझौला कोष्ठको चिन्ह हो। यो ठुलो कोष्ठक चिन्ह हो। यो भन्दा ठुलो अथवा भन्दा बढी को ठाउँमा प्रयोग हुने चिन्ह हो। यो भन्दा कम अथवा भन्दा सानोको रूपमा प्रयोग गर्ने गणितीय चिन्ह हो। यो सर्वागसम चिन्ह हो। यो कोण हो। यो सिग्मा हो, सिग्मा चिन्ह, सम अफ पनि भनिन्छ यसलाई। यो साई हो। यो चिन्हलाई डेल्टा भनिन्छ। डेल्टाको रूपमा यो चिन्हको प्रयोग गरिन्छ। यो चिन्हलाई म्यु भनिन्छ। यो चिन्हलाई समाकल भनिन्छ। यो चिन्हलाई लैम्डा भनिन्छ। यस्ता गणित सम्बन्धी थुप्रै चिन्हहरू, सङ्केतहरू रहेका छन् जुन गणित पढ्दा सिक्दा धेरै काम लाग्न सक्छन्। मित्रहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया कुनै सुझाव सल्लाह छ भने कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, सेयर गर्नुहोला। हस्, नमस्कार।